कान्छीको सासूले कान्छी र कान्छीको छोरीलाई बेच्नै लाग्दाखेरि कान्छीको ससुरा आएपछि ओइ तैँले के भनिस् रे, के गर्न लागिस् रे भनेर कान्छीको ससुराले कान्छीको सासूलाई थर्काएपछि कान्छीको सासूले फेरि भनिरहेकी हुन्छिन्, तँ घर छोडेर हिँडेको मान्छे, कान्छी बिहे गरेर बसेको मान्छे फेरि किन फर्केर आइस, यो पनि मेरो छोरा घर भाडा लिएर बसेको कोठामा कसरी त आइपुगिस् भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा कान्छीको ससुराले भनिरहेका हुन्छन्, तैँले यस्तो करतुत गर्छस् भनेर मैले थाहा पाएर तँलाई यो घरबाट निकाल्नको लागि म आएको हुँ भनेर कान्छीको ससुराले भनिरहेको सपना देखिसकेपछि कान्छीको सासू भने पसिना खलखल भएर बसिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको घर साहु भने भित्र छिरेर, होइन तैँले त 2 दिनभित्र यो काम तिम्रो हातमा तिम्रो फन्दामा पारिदिन्छु भनेर भनेको थिइस्, खै त अहिलेसम्म मेरो फन्दामा पार्न सकिरहेको छैनौ, होइन तिमीले तिम्रो कुरै मात्र हो कि क्या हो भनेर कान्छीको घर साहुले भनिरहेकी हुन्छन्। कान्छीले भने उता सोचिरहेकी हुन्छन्, घर साहुको करतुत र बानी बेहोरा पनि राम्रो छैन, अब त म पनि ठिक भइसकेँ, अब गाउँ जानुपर्छ भनेर सोचिरहेकी हुन्छन्। त त्यतिकैमा कान्छीको सासूले भने म 10 लाख र 15 लाखमा बेच्नको लागि निर्णय गरिसकेकी थिइन्। तर कान्छीको साहुले भने भनिरहेका हुन्छन्, म 50वटा हजार दिन्छु भनेर भनिरहेका हुन्छन्। तर कान्छीको सासूले भने त्यतिले त कहाँ हुन्छ भनेर कुरा गरिरहेकी हुन्छन्। र फेरि मैले भनेको कुरा चाहिँ चाँडै पुर्याउनु पर्यो भनेकै 2 दिनभित्रमा तिमीले मेरो फन्दामा पारिदिनु पर्यो भनेर कुरा गरिरहेका हुन्छन्। तर त्यो सबै कुराहरू कान्छीले पनि सुनिरहेकी हुन्छन्। र यता सागर भने सहरमा घर फर्किनको लागि सरसामानहरू किनेर फर्किन लाग्दाखेरि आफ्नो बुवाले बोलाएको आवाज सुनेपछि सागरले पक्कै पनि मेरो बुवा पनि सहर आउनु भएको छ, मेरो बुवालाई म भेटेरै जान्छु भनेर सागरले आफ्नो बुवालाई खोज्दै खोज्दै आउँदाखेरि आफ्नो बुवा भने ट्रक चलाएर भारी लोड गरेर बसिरहेका हुन्छन्। र त्यतिकैमा सागरले बोलाए हातको इसाराले आफ्नो बाउको कुममा छोएपछि चुप लाग्ने एकछिनमा जाउँ, अहिले एकछिनमा टाइम भइसक्यो, एकछिन बसन भनेर भनिरहेका हुन्छन्। तर बुवा भनेर बोलाइसकेपछि सागरको बुवा र सागर बीच अँगालो हालेर आफ्नो माया साटासाट भइरहेका हुन्छन् र खुसीका आँसुहरू झारिरहेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अब सागरले आफ्नो बुवालाई घरमा लिएर आइसकिसकेपछि के सागरको आमाले देखेको सपना जस्तै सागरको बुवाले सागरको आमालाई घरबाट निकालिदिन्छन् होला त, के गर्छन् होला त दर्शकबिन? र आखिर सागरको आमाले भने कान्छी र कान्छीको छोरीलाई बेच्न पनि लागेको थियो, यो के सागरको बुवाले थाहा पाउँछ त? हो दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।